नमस्ते, मेरो नाम चाहिँ विजय निङ्लेकु। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल को जिल्ला अध्यक्ष। अब विशेष गरेर यहाँनिर अहिले हामी समाधि स्थलको टप भागमा उभिएर यहाँनिर हामी बोलिरहेको छौँ। अब यो घटनालाई हेर्दाखेरि एकदम सुनियोजित ढङ्गबाट गरिएको घटना छ। यो ऐतिहासिक एउटा च्यानहरूलाई भत्काएर जुन लिम्बूहरूको एउटा संस्कार संस्कृतिप्रतिको यो बीजारोपण सुरु गरिएको छ, यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र हाम्रो पार्टीको तर्फबाट, जिल्ला कमिटीको तर्फबाट हामीले विज्ञप्ति पनि आउट गरिसकेका छौँ। र अब यसलाई क्षतिपूर्तिको रूपमा अब यो 1000-1500वटा च्यानहरू भत्किएको छ, यसलाई अब स्थानीय निकाय साथै अब दोषीहरूले चाहिँ यसको चाहिँ क्षतिपूर्ति भ्याउनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ। अब यो घटनालाई हेर्दाखेरि परापूर्वकालदेखि आउँदै आएर बस्दै आइरहेको लिम्बू समुदायमाथि चाहिँ अब प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको यो दमन हो कि, दमन गर्न खोजिएको हो कि, यहाँको पुरातात्विक अस्तित्वहरूलाई चाहिँ नामेट गराएर पुनः सांस्कृतिक क्रान्तिलाई चाहिँ अब टेवा दिन खोजिएको हो कि जस्तो पनि देखिन्छ। अब यो च्यानहरू भत्केको हेर्दाखेरि चाहिँ जस्तै के देखिन्छ भने समाधि स्थलहरूमाथिको आक्रमणलाई बर्बरतापूर्वक ढङ्गबाट यहाँको उत्खनन गरेर यहाँको केही सामग्रीहरू चाहिँ अब निकालिएको हो कि जस्तो पनि देखिन आउँछ। तर अब विकासको नाममा विनाश भइरहेको कुरा छ। अब यसलाई चाहिँ हाम्रो पार्टीले एकदमै भित्री रूपमै घोर भर्सना गरेको छ र अब त्यही अनुसार चाहिँ अब हामी पार्टीको तर्फबाट अगाडि निर्णय गरेर जान्छौँ।
खासमा चाहिँ यो आयोजना चाहिँ कसको हो, यो एकचोटि भन्नु।
यो आयोजना अब एकिन यही भन्ने चाहिँ छैन, अब प्रदेशको बजेट भन्ने पनि छ। मैले अब पालिका अध्यक्षलाई चाहिँ हिजै फोन गरेर सोद्धाखेरि अब त्यो त्यस्तो होइन, अब पालिकाले कहिले पनि कसैको च्यानमाथि चाहिँ अब आक्रमण गर्ने कुरा त्यो गर्दैन भन्ने खालको कुरा गर्नुभएको छ। र अब स्थानीय तह वाडा पनि आफू अछुत हुन खोजिराखेको छ, तर काहीँ न काहीँबाट यो परिचालित भएको छ भन्ने हाम्रो आशंका छ। किनभने अब कुनै पनि बजेट नआइकन खनिँदैन, पहिलो कुरो। अब बजेटिङ पास गर्नको लागि समिति बन्छ, समिति मार्फत खनाइने हो। र मलाई जहाँसम्म लाग्छ यहाँनिर अब बस स्ट्यान्डको नाममा 5 रोपनी जग्गा हाम्रै दाजुभाइले दिनुभएको छ, त्यो एकदम खुसी व्यक्त गर्न सकिन्छ र स्ट्यान्ड खन्नुपर्छ, त्यो एकदम विकासको कुरा हो। तर सँगसँगै अब विकासको नाममा चाहिँ विनाश, अब च्यानहरू भत्काएर चाहिँ विनाश गरिएको छ, यसमा चाहिँ हाम्रो दुःख प्रकट भइरहेछ क्या।
अब अगाडिको योजना चाहिँ के छ तपाईँहरूको यो सङ्घर्ष समितिको अथवा यो तपाईँहरूको पार्टीको के छ?
अब सरोकारवाला वडा निकायहरूसँग चाहिँ अब हामी छलफल बहसमा जुट्छौँ, त्यस पछाडि अब उहाँहरूले के भन्नुहुन्छ र हामी अब योभन्दा उता यो ठाउँलाई अब भत्काउन दिँदैनौँ। र अब यसलाई सरोकारवालाहरूको चाहिँ तपाईँको इन्टेन्सनमा हामी यहाँको क्षतिपूर्ति चाहिँ अब जसरी पनि भ्याउराउने खालको वातावरण तयार गर्छौँ भन्ने हामीलाई लागिरहेको छ। तर अब त्यही अलिकति टेक्निकल कुराहरूमा मिलिरहेको छैन। अब त्यो टेक्निकल कुराहरूलाई चाहिँ अब मिलाएर जाने कोसिस गरिराखेको छौँ। र यो एकदमै राजनीतिकरण होइन, एकदम सामाजिकरणको हिसाबले नै यो मुद्दालाई चाहिँ अगाडि बढाउन खोजिएको छ। यहाँ कुनै अब जाति विशेष भन्दा पनि जस्तै लिम्बू समुदायलाई नै, लिम्बू समुदायको कुनै विशेष जातिलाई भन्दा पनि लिम्बू समुदायलाई नै फोकस गरेर अगाडि बढ्ने भन्ने खालको सोच बनाएर राखिएको छ। त्यस्तै छ।
हवस्, धन्यवाद।
हस्।